नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
आज हामी आएको छौँ यो दाङ रोल्पा सडक खण्डमा। यो रोल्पा होलेरी जाने बाटो हो। एकदमै खतरनाक छ यो बाटो चाहिँ। हामी पैदल आइरहेका छौँ आज। यहाँ देख्नुभएको छ एकदमै डेन्जर ठाउँहरू छ, बाटोघाटो एकदमै नराम्रो छ। हामी चाहिँ पैदल हिँडिराखेका छौँ। यो अहिलेको मौसम भनौँ, यो काफल चोत्रा भन्ने ऐसेलु भन्ने एउटा फलफुल खान पाइन्छ। हामी चाहिँ काफल खान भनेर चाहिँ दाङको घोराइबाट पश्चिम हिँड्दैछौँ। पैदल हिँडेर चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ माथि त्यो माथि देख्नुभएको छ त्यो लेकमा चाहिँ हामी आज जाने प्लान बनाइरहेका छौँ। हामी काफल खाने भन्ने एउटा पैदल यात्रा गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ एकदमै खतरनाक पूर्ण बाटोघाटो छ। गाडीहरू एकदमै हिँड्न डुल्न एकदमै गाह्रो छ। पहिलेको बाटोमा चाहिँ धेरै गाडी दुर्घटना हुने ठाउँ भनेर चिनिन्छ। यो माथि देख्नु भएको छ, यो माथि लेक, यो लेकबाट चाहिँ आजभन्दा 2-4 वर्ष पहिला एउटा गाडी खसेर यो खोलामा आएको हो। यो खोलामा देख्नुभएको छ एकदमै डेन्जर। यो ठाउँ चाहिँ दाङ नै हो। यो फुच्चा फाच्चीहरू यो काफल खाना भनेर मसँग आइरहेको छ। तर दाङको एकदमै के भन्छ यो पश्चिमको भनौँ, दाङको लास्ट भाग, पहाडी भाग भनेर चाहिँ चिनिन्छ। योभन्दा उतापट्टि गयो भने हाम्रो रोल्पा आउँछ। रोल्पा होलेरी भन्ने चाहिँ देख्नुभएको छ। एकदमै डेन्जर बाटो यो देख्नुभयो, कच्ची बाटो हो है। तपाईँको यो बर्सातमा हिँड्न घुम्न एकदमै गाह्रो छ, अहिले पनि एकदमै गाह्रो छ। हामी चाहिँ पैदल हिँडिरहेको छ घोराइदेखि। हामी चाहिँ आज पैदल यात्रा गरिरहेका छौँ। एउटा अनुभव पनि हो, एउटा यात्रा पनि हो। हामी चाहिँ काफलको रुख हेर्दै हिँड्दैछौँ। कतै काफल पाइयो भने चाहिँ टिपेर खाने भन्ने सोच बनाएर चाहिँ हामी घोराइबाट आएका हौँ। हामी हिँड्दैछौँ। तपाईँलाई हामी यो दृश्य देखाउनेछौँ। कतिपय साथीहरूलाई काफलको रुख कस्तो हुन्छ त्यो पनि सायद छैन, थाहा छैन होला। प्राय हाम्रो सहर बजारतिर बस्ने साथीभाइहरूलाई चाहिँ काफल मात्र फल देख्नु भएको छ र त्यसको रुख देख्नु भएको छैन। हामी आज त्यो रुख पनि देखाउनेछौँ। तपाईँले देख्नुभएको छ, यसलाई चाहिँ ऐसेलु एसेलु भनेर पनि भन्छ। ऐसेलु भन्छ चाहिँ हामीले चाहिँ। यसको बोट चाहिँ यो हो। यो चाहिँ अहिले यसको फलहरू खाइसकेको छ। चराचुरुङ्गीहरूले चाहिँ, चराचुरुङ्गीको आहारा पनि हो यो। हामीले तपाईँलाई फल देखाउन सकिरहेका छैनौँ। यो चाहिँ ऐसेलुको बुट्टा हो, चाहिँ यो रुख हो। हामी यस्तै गरेर चाहिँ तपाईँहरूलाई यताको लोकेसनहरू देखाउनेछौँ। आज हामी हिँडिरहेको लोकेसनहरू देख्नुभयो। फलको यस्तो हुन्छ, फल चाहिँ खाइसकेको छ। हामी चाहिँ हिँडिराखेका छौँ। एकदमै घाम भइरहेको छ, गर्मी भइरहेको छ, 12 बजेको धुप छ। हामी चाहिँ हिँडिरहेका छौँ। तपाईँहरूलाई चाहिँ हामी हिँडेको सबै दृश्यहरू देखाउनेछौँ। यो पालतिरको तपाईँको यो रोल्पा जाने बाटो हो। तपाईँले देखिसक्नु भएको छ, एकदमै डेन्जर बाटोघाटो छ। नेपाल सरकारले विकास बिस्तारै बिस्तारै गर्दैछ। अब चुनाव हुँदैछ, यो चुनावी माहौलपछि सायद केही विकास हुन सक्छ, आश गरौँ। र अहिलेको अवस्थामा पहिलेको भन्दा अलि सुधार भएको छ। यातायातदेखि लिएर हरेक विकासका कामहरू बिस्तारै भइरहेका छन् र हामी एकदमै, म यसरी हिँडेर आइरहेको छु, देख्नुभएको छ यो बाटो चाहिँ म हिँडेर आइरहेको छु। एकदमै गाह्रो छ पैदल हिँड्न चाहिँ, तराईतिर भन्दा एकदमै पहाडतिर एकदमै गाह्रो छ। चिसो हावा लागिरहेको छ। तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यसलाई चाहिँ यो पनि एउटा खाने रुख हो। यसलाई चाहिँ मेल भनेर चिन्छौँ हामीले चाहिँ पहाडतिर। एकदमै पहाडको ठाउँहरू घुम्न बस्नलाई एकदमै राम्रो छ। सेवा सुविधाहरू कम पाइए पनि तपाईँको हरेक कुराहरू राम्रो छ। तपाईँलाई चाहिँ हामीले अलि माथिको दृश्यहरू एकछिनपछि देखाउन जानेछौँ। तपाईँहरू अनलाइन टेलिभिजन रङ्गमञ्च नेपाल हेर्दै गर्नुहोला। हामी चाहिँ हिँड्दैछौँ।
एकछिनपछि हामी माथिको दृश्यहरू पनि देखाउनेछौँ। धन्यवाद।
नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।
देख्नुभएको छ हामी आइसकेका छौँ सबैभन्दा माथि अग्लो लेकमा चाहिँ। एकदमै तल हामी त्यो तल देख्नुभएको छ, तलको खोलाबाट चाहिँ हामी पैदल हिँडेर यहाँसम्म आइसकेका छौँ। र अब हामी अझ यात्रामै छौँ, पैदल यात्रामा छौँ। तपाईँलाई देखाएका थियौँ अघि रोल्पा हुलेरी जाने बाटो र त्यो बाटो सकेर पनि हामी चाहिँ यताको बाटो आएर चाहिँ हामी सबभन्दा माथिको लेकमा आइसकेका छौँ। यो एकदमै जटिलतापूर्ण। अब यो देख्नुभएको छ यो लेक, हामी यो लेकमा चाहिँ हामी आइपुगेका छौँ। देख्नुभएको छ यो हामी तलबाट आएको हो। देख्नुभएको छ तल, यो तलको हामी चाहिँ देख्नु मतलब खोला, त्यो खोला हिँडेर चाहिँ हामी पैदल यहाँसम्म आउन सफल भएका छौँ। समथिङ 2 घन्टा लगाएर चाहिँ हामी यहाँ आएका छौँ। र यो डाँडोदेखि उतातिर चाहिँ यो पनि दाङ नै पर्छ र हामी त्यो तपाईँहरूलाई देखाउन गइरहेका छौँ। एकदमै सुन्दर रोल्पाको ठाउँ देखिन्छ र तपाईँको दाङ र रोल्पाको सिमाना हो यो चाहिँ। देख्नुभएको छ एकदमै रमणीय ठाउँ छ। तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ। बाटो एकदमै नराम्रो छ, तैपनि पैदल हामी हिँड्न आइरहेका छौँ, हिँडेर आइपुगेका छौँ यहाँ चाहिँ। देख्नुभएको छ एकदमै रमाइलो दाङ उपत्यकाको माथिको यो चुरे लेक चाहिँ यस्तो देखिन्छ। तपाईँ दाङ घोराइदेखि समथिङ गाडीमा 2-3 घन्टा लगाएर यहाँ आउनुपर्छ र बाटो यस्तो छ अहिलेको लागि चाहिँ यस्तो छ। हामी बाइकमा यहाँ आउन सक्छौँ। एकदमै जटिलतापूर्वक यात्रा गरेर चाहिँ हामी गाडीमा आउन सफल हुन्छौँ र हामी चाहिँ आज पैदल आएका छौँ। म पहिलोपटक यो ठाउँमा आइरहेको छु। एकदमै रमाइलो लागिरहेको छ। त्यहाँ देख्नुभएको छ पारी डाँडाहरू, गाउँहरू, यो रोल्पा जिल्ला पर्छ भन्ने मैले जहाँसम्म सुनेको छु र यताको यो दाङ पर्छ। हाम्रो दाङ उपत्यका मात्रै नभएर पहाडी इलाकाहरूमा पनि एकदमै ठुलो ठाउँ ओगटेको छ दाङले चाहिँ। यो डाँडाको गाउँ हो। यो गाउँमा चाहिँ हामी अब केही छिन विश्राम गरेर चाहिँ हामी आफ्नो बाटो गन्तव्यतिर लाग्नेछौँ। बाँकी यात्राका केही रमणीय ठाउँहरू तपाईँलाई देखाउन जानेछौँ।
नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।
छौँ यो राम्चे भन्ने गाउँमा चाहिँ तपाईँलाई अघि मैले देखाएको थिएँ। त्यो राम्चे गाउँ काटेर हामी यताको गाउँमा हिँड्दैछौँ। यो गाउँमा चाहिँ हामी पैदल यात्रामै छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। यो गाउँलाई राम्चे नै भन्छ। यो दाङको एकदम लास्ट भूभाग भनेपछि अन्तिम नाका हो, रोल्पा जिल्लासँग जोडिएको जिल्ला हो, ठाउँ हो। हामी आज थोरै अवलोकन प्लस यहाँ पाइने नेपालीमा भनिन्छ काफल भनेर चाहिँ हामी त्यो काफल भन्ने एउटा फलको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ। हामी त्यसलाई टिप्नको लागि र खानको लागि भनौँ, हामी केही साथीहरू यहाँ रमाइलो एउटा अविस्मरणीय एउटा रमाइलो टुर बनाएर चाहिँ हामी पैदल यात्रामा छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। देख्नुभएको छ यो दुई लेकको बिचमा हामीले अहिले क्यामेराले देखाइरहेको छैन, यो दाङ घोराइ पर्छ। तपाईँ देख्न सक्नुहुन्छ। खासै तपाईँले बजार चाहिँ देख्नुहुन्छ तर नक्सा देख्न सक्नुहुन्छ। दुई लेकको दुई डाँडाको बिचको लास्ट तलको भाग चाहिँ घोराइ बजार हो। हामी त्यहाँबाट चाहिँ हामी अघि तपाईँलाई देखाइरहेको थिएँ त्यो ठाउँबाट हामी आज यो ठाउँमा आउन सफल भएका छौँ। देख्नुभएको छ बाटो एकदमै कच्ची छ। यहाँका बासिन्दाहरू धेरै कष्टपूर्ण तरिकाले चाहिँ यहाँ बसिरहनु भएको छ। अहिलेको चुनाव पनि हुँदैछ र यहाँको विभिन्न दलका चुनावीमा उठेका अध्यक्षहरूबाट चाहिँ केही विकासका कुराहरू आएका छन् भन्ने हामीले सुनेका छौँ र भोलिका दिनहरूमा यस्तो बाटोघाटो, खानेपानी, स्कुल लगायत शिक्षा स्वास्थ्यहरूमा चाहिँ राम्रो विकास होस् भन्ने हाम्रो कामना हो। हामीले यहाँ हेर्दा यहाँको गाउँ, यहाँको बसोबासी मान्छेहरूको हरेक कुराहरू सुन्दा चाहिँ एकदमै दुःख लाग्यो। यहाँको वातावरण, यहाँको रहन सहन, यहाँको असुविधा एकदमै कष्टपूर्ण तरिकाले यहाँको गाउँ बस्ती बसिरहेको हामीले सुनेका छौँ। एकदमै कष्टपूर्ण तरिकाले बसिरहेका छन् यहाँका जनताहरू र यहाँको विकासको लागि बाटोघाटो खानेपानीको लागि 1 घन्टा 2 घन्टा हिँडेर पानी ल्याउन जानुपर्ने, भनौँ न अब रासन खानाको लागि कुटाउन जानुको लागि एकदमै टाढा 2 घन्टा पैदल हिँडेर चाहिँ गएर त्यसरी आफूले ल्याएर चाहिँ खानुपर्ने बस्नुपर्ने बाध्यता रहेको यो एकदमै दाङको विकट गाउँ राम्चे भनेर चिनिन्छ। तपाईँले देखिरहनु भएको छ यहाँ टिनको छानो लगाएका दुई चारवटा घरहरू छन्। हामी चाहिँ त्यो घरतिर जाँदैछौँ। त्यहाँ गइसकेपछि हामी एकछिन आराम गर्नेछौँ र अन्य ठाउँको यात्रामा छौँ। हामी पैदल यात्रामा छौँ। देख्नुभएको छ पारी हामी त्यो ठाउँबाट यो ठाउँमा आउन अहिले सफल भएका छौँ। एकदमै कष्टपूर्ण तरिकाले हामी हिँडिरहेका छौँ। हामी पैदल घोराइदेखि आएका छौँ। ल समथिङ हामी 4 घन्टा 5 घन्टा भयो हामी हिँड्न लागेको। घोराइमा बसेको मान्छे चाहिँ यहाँ अहिले पैदल यसरी हिँड्दाखेरि चाहिँ हामीलाई अलिक तनावग्रस्त नै भएको छ। खुट्टाहरू दुखिरहेका छन्, तैपनि हामीलाई रमाइलो भइरहेको छ, किनकि हामी आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ यसरी हामी गाउँमा हामी यसरी हिँड्नुपर्छ। हामीले यहाँको हरेक रहन सहनहरू बुझ्नुपर्छ, हेर्नुपर्छ, यहाँको बासिन्दाहरूको कुराहरू सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यसरी एउटा काफल खाने न्युमा भनौँ न एउटा बाटो बनाएर चाहिँ हामी आइरहेका छौँ। यहाँ देख्नुभएको छ यहाँ दुई चारवटा घरहरू छन्। यहाँ पनि एकदमै कष्टपूर्ण तरिकाले यहाँका बासिन्दाहरू बसिरहनु भएको छ। हामी केही छिनपछि फेरि तपाईँलाई योभन्दा उताको अर्को एउटा गाउँ छ, त्यो रोल्पाको गाउँ पर्छ। हामी दाङ र रोल्पाको सिमानामा आइसकेका छौँ, नजिक नजिक आइसकेका छौँ। त्यहाँ हामीले देखाउनेछौँ। तपाईँहरू रङ्गमञ्च नेपाल हेर्दै रहनुहोला।